दर्शक महानुभाव नमस्कार, म टेक मगर। दर्शक महानुभाव, यति बेला म रोल्पाको माडी गाउँपालिकाको घर्ती गाउँमा छु। दर्शक महानुभाव, यो घर्ती गाउँदेखि तल नजिकै पर्ने ठाउँमा आज 80 वर्षीय एकजना वृद्धको मृत्यु भएको छ दर्शक महानुभाव। र यसै अनुरूपमा हामी केही घटनास्थलमा आएर रिपोर्टिङ गर्दैछौँ। दर्शक महानुभाव, रा 1 ख 2728 नम्बरको बसमा आएका सवार 80 वर्षका देवराम घर्तीलाई ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको छ उनको। दाङ घोराईबाट चुनबाङ पूर्वी रुकुम जाँदै गरेको बसले ठक्कर दिँदा उनको मृत्यु भएको हो। दर्शक महानुभाव, बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ र घटनाबारे थप अनुसन्धान भइरहेको पनि बताइएको छ। यहाँका स्थानीयले भनेअनुसार गाडी अन्य दिनमा पनि स्पिड नै चलाउने गरेको बताइएको छ। दर्शक महानुभाव, यहाँनिर लापरवाही छ, ड्राइभरले निकै नै लापरवाही गरेको कारणले आजको सो दुर्घटना पनि निम्तिएको पनि बुझिएको छ। र आज यो दुर्घटना घटिरहँदा यिनै ड्राइभरको पनि चरम लापरवाही पनि देखिन्छ र सबै बसका ड्राइभरलाई भन्न खोजिएको होइन, तर यहाँनिर अधिकांश बसका ड्राइभर मात्र नभएर अन्य गाडीका ड्राइभरहरू पनि लापरवाहीको साथमा कुदिरहेको यहाँको स्थानीयको बुझाइ छ। दर्शक महानुभाव, यहाँनिर गाडीमा चढाउँदा जसरी नम्रतापूर्वक चढाउँछन्, गाडीबाट झर्दा तिरस्कार गरे जस्तै गरी उनीहरूले झार्छन् र यस विषयमा सम्बन्धित निकायको ध्यान जाओस्, सम्बन्धित निकायले यस विषयमा छानबिन गरोस् र ध्यान केन्द्रित गरोस् र दोषीलाई कडाभन्दा कडा कारबाही होस्। 80 वर्षका वृद्ध उनका नाति र यहाँका स्थानीयसँग संवाद गर्ने प्रयास गरेका छौँ। यो घटनाको नालीबिली हेर्नुहोस्। हजुरको नाम?
शर्मिला घर्ती मगर।
यो गाडी दुर्घटना हुँदा कहाँनिर हुनुहुन्थ्यो हजुर?
म चाहिँ बजार थिएँ पसलमा, अनि त्यहाँ चाहिँ एकदमै हल्ला भइरहेको थियो गाडी दुर्घटना भयो भनेर।
हजुर।
म चाहिँ अहिले भर्खरै आएको यहाँ।
ए, बजारमा हल्ला चलिरहेको थियो, त्यही कारण तपाईँ यहाँ के रहेछ भनेर बुझ्न आउनुभयो।
हजुर हजुर हजुर, अहिले आएको म।
आज मात्र यो स्पिड धेरै भएको कारणले पनि हो भन्ने कुराहरू पनि रह्यो। अन्य दिनमा पनि गाडी स्पिड रहन्छ कि के हुन्छ? यताको गाडीहरू कसरी चलाइरहेको हुन्छ?
स्पिड नै रहन्छ सर, अन्य दिन पनि यहाँनिर अब प्यासेन्जरको एउटाले म राख्छु अर्कोले म राख्छु भन्ने क्रममा चाहिँ ओभरट्याक गर्नुहुन्छ ड्राइभरहरूले।
हजुर।
आज पनि अब त्यो ड्राइभरकै लापरवाही देखिन्छ, किनभनेपछि अब प्यासेन्जर राख्दाखेरि चाहिँ उहाँहरूले एकदमै मायाले एकदम मिलाएर राख्नुहुन्छ, झार्दाखेरि चाहिँ उहाँहरूले अलि वास्ता नगर्ने के, नत्र उहाँहरूले हेर्नुपर्ने हो नि त। अब प्यासेन्जर झारिसकेपछि अगाडि पछाडि कता हुनुहुन्छ, त्यही माथि आजको हाम्रो बाजे हुनुहुन्छ कि त्यहाँ बित्नु भएको, उहाँ चाहिँ एकदम अगाडिदेखि रोड क्रस गर्दाखेरि चाहिँ ड्राइभरले हान्नु रहेछ, अनि हान्दाखेरि त थाहा हुन्छ नि त ड्राइभरलाई, अनि उहाँले चाहिँ एकदमै थाहा नभए जस्तै नरोकेर मिच्दै लग्नु भएछ क्या। त्यही भएर यहाँनिर चाहिँ ड्राइभरकै लापरवाही देखियो।
यहाँनिर रोक्ने प्रयास भएको थियो कि थिएन, के बुझ्नु भएको छ?
उहाँको त्यो मृतकको नाति हुनुहुन्छ, मेरो फुवाजी हुनुहुन्छ, उहाँले चाहिँ एकदमै चिच्याएर रोक्नुहोस् रोक्नुहोस् भन्नुभयो, तर रोक्नु भएन रहेछ, उहाँ जानी जानी गइराख्नु भयो।
हजुर। ए, भनेपछि नातिले नै रोक्ने भन्नुभयो, तर रोक्ने आग्रह गरिरहँदा पनि उहाँ जानुभयो।
हजुर गरिरहँदा पनि उहाँ चाहिँ एकदम गइराख्नु भयो, नत्र अलिकति ठक्कर दिँदाखेरि ड्राइभरलाई थाहा हुनुपर्ने हो नि त, तर उहाँ चाहिँ एकदमै नथाहा भए जस्तै गइराख्नु भयो कि।
आज यो जो अप्रिय घटना घटियो र यो आजको दिनले पनि भोलिका दिनमा पनि अझै केही हुने हो कि भन्ने त्रास त थप पैदा भयो, किनकि गाडीको ओभर स्पिड छ भन्ने पनि रह्यो। के भन्नुहुन्छ यो विषयलाई लिएर?
अब हामीले त दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्यो, अनि पीडितले न्याय पाउनु पर्यो होइन, ड्राइभरलाई सबभन्दा कारबाही हुनुपर्यो, किनभने अब पछिको दिनहरूमा पनि यस्तै हुनसक्छ, त्यही भएर चाहिँ अलि उहाँलाई कडा कारबाही हुनुपर्यो।
दोषीले कडा कारबाही हुनु पर्यो भन्नुहुन्छ।
हजुर हजुर, कडा कारबाही हुनुपर्यो ड्राइभरलाई।
आगामी दिनमा पनि गाडीहरूले चाहिँ यसरी लापरवाही ढङ्गबाट चलायो भने थप घटना निम्तिन्छ कि भन्ने हजुरहरूलाई अझ त्रास पैदा भयो।
हजुर, अनि त्रास त भइहाल्छ नि, डर हुन्छ नि त, अब केही नगर भने त झन् खुल्ला हुन्छ, केही गर्दैनन् भन्ने हुन्छ, त्यही भएर चाहिँ दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्यो।
हजुरको नाम?
यामबहादुर पुन।
जो आज दुर्घटनामा मृत्यु भयो उहाँको नाति हुनुहुन्छ।
हजुर,
खास कसरी दुर्घटना भएको थियो?
हामी चाहिँ गाडी क्रस गरिरहेको थियो, नजदिकै यता आइसकेको थियो, आउँदा आउँदै उसले हान्यो अनि उसलाई तानेर चाहिँ लग्यो।
गाडीबाट भर्खर झरिरहनु भएको थियो, त्यही गाडीमा आउनु भएको थियो?
हजुर,
कुन ठाउँबाट आउनु भएको थियो?
हामी मेनैदेखि छौँ।
ए, भनेको चाहिँ गाडीबाट आउँदै हुनुहुन्थ्यो।
हजुर
कसै आफन्तको घरमा जानुभएको थियो या के थियो?
हजुर, आफन्तकै घरमा भेटघाट त्यस्तै कार्यक्रमहरू थियो, त्यही भएर गएको छ।
ए, भेटघाटको लागि जानुभएको थियो र आज मात्र घर फर्किनु भएको थियो। बाजेलाई दुर्घटना भइसकेपछि गाडीले रोकेन,
रोकेन सर, दौड्यो, त्यसको पछि पछि दौडेर गएको, रोक्दै रोकेन, दौडाएर झन् भाग्दै स्पिडै बढाउँदै बढाउँदै गयो सर।
गाडी रोक्ने प्रयास गर्नुभयो तर पनि भएन।
गयो। हजुर सर।
को को हुनुहुन्थ्यो जो दुर्घटना हुँदा, को को हुनुहुन्थ्यो यहाँनिर?
फ्यामिलीहरू सबै सर, अनि बाहिरको थिएन, अनि गाडी एउटा थियो सर यहाँनिर, खाना खाइरहेको थियो, त्यही हो सर।
हजुर। ए, गाडी एउटा यहीँ अड्डिएको थियो र पहिले अड्डिएको थियो अनि तपाईँहरू आइसकेपछि उसले एकाएक गाडी दौडाउन थाल्यो।
हजुर सर।
गाडीको कुन साइडमा दुर्घटना भएको थियो, कुन साइडबाट उहाँलाई किचेको थियो?
गाडीलाई यसरी चाहिँ स्ट्रेटमा चाहिँ राइट साइड नै थियो सर।
ए, राइट साइडमा हुनुहुन्थ्यो।
हजुर।
माथिबाट तल क्रसिङ हुने क्रममा, क्रसिङ हुने आँट्दा चाहिँ दुर्घटना भयो।
हजुर सर।
त्यो पछि प्रहरीले गाडी नियन्त्रणमा लिएको छ, के छ, के बुझ्नु भएको छ?
उनले चाहिँ के अरे गाडी पक्राउ थियो, ओबाङ भन्ने ठाउँमा चाहिँ पक्राउ गरेको छ अरे।
हजुर।
अनि उसलाई चाहिँ ड्राइभरलाई चाहिँ पक्रेर ल्याएछ अरे सर।
यो दुर्घटनालाई लिएर, यो नघट्नु थियो, अप्रिय घटना घटिसक्यो, यो घटनालाई लिएर के भन्नुहुन्छ?
हजुर। ड्राइभरकै दोष देखिन्छ सर। अनि अब के भन्नु, त्यही हो, ड्राइभरकै दोषहरू देखिन्छ। अनि सेफ चाहिँ सेफ गरेर चलाउनु, त्यही हो सर।
ड्राइभरको दोष देखिन्छ।
हजुर सर।
यदि ड्राइभरले लापरवाही नगरेको भए सो दुर्घटना हुने थिएन।
ए हजुर सर।
गाडी तपाईँ जुन झर्नुभयो नि, झरिसकेपछि कहाँनिर लड्नु भएको थियो उहाँ?
यो सर लड्ने चाहिँ क्रस भएको चाहिँ यही हो।
हजुर।
अनि यहाँनिर तानेर लग्यो, अनि यहाँ चाहिँ यहाँ फालिदिएको सर उसले चाहिँ मान्छे त्यहाँ।
ए, यहाँ किच्यो, यहाँबाट यहाँ किचेर लियो।
यहाँनिर ऊ चाहिँ गाडी चाहिँ यहाँ अट भएको थियो फर्स्टमा, अनि त्यसपछि क्रस हान्दाखेरि उसले यहीँनिर तान्यो, तान्दाखेरि यहाँ लिएर फालिदियो कि उसलाई, मृतकलाई।
हजुर। भनेपछि तपाईँहरू त्यहाँबाट यता आउनुभयो, त्यहाँबाट होइन, त्यसपछि यहीँ क्रसिङ गर्न आँट्दा उसले हान्यो, अनि त्यसपछि हानेर यहाँसम्म लछारेर लियो।
हजुर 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 हजुर।
ए, अनि क्षतिपूर्तिको लागि केही होला नि?
उसले नै गर्नु पऱ्यो नि त त्यो त, क्षतिपूर्तिहरू रेखदेख मृतकलाई अब यताउति गराउने सबै लिएर उसले नै गर्नुपर्छ त्यो।
ड्राइभर अर्थात् गाडी धनीले नै ल्याउनुपर्छ र दोषीलाई कडा कारबाही हुनुपर्छ।
यो चाहिँ समिति सब लिएर होइन, अब समितिदेखि लिएर अब मेन गरी चाहिँ ड्राइभरलाई होइन, त्यसपछि उसको साउ अनि समितिहरू सबै मिलेर गर्नुपर्छ यो चाहिँ।
हजुरको नाम सर?
मेरो नाम महत्तम कुमार घर्ती मगर, माडी 6 कोर्चवाङ रोल्पा।
यो दुर्घटना भएको कतिखेर थाहा पाउनु भएको थियो हजुरले?
म यहाँ ड्रेस चेन्ज गरेर गाउँपालिका कार्यालयमा गएँ। अनि सबैले स्टाफ होटेल माडी 2 घर्ती यहाँ टल्नो रोडको स्टाफ होटेल छेउनेर एकजना वृद्धलाई गाडीले हान्यो भन्दै हुनुहुन्थ्यो। अनि होइन होला म भर्खर आएको छु भने, त्यसपछि नभन्दै केही छिनपछि न्युजमा देखेँ, फेसबुकमा देखेँ, त्यसपछि न रहेछ त भन्ने कुरा गरी को मऱ्यो भन्दा औलो झाँक्री दाई भन्नु, ओहो त्यसरी कसरी हानेछ भने त्यस म भाइ हो, हामी एउटै सन्तान हो, भाइ हो।
मृतकको को हुनुहुन्छ हजुर? ए, भाइ हुनुहुन्छ हजुर। हजुर। यो गाडी जो आज एक्कासी यो अप्रिय घटना पनि घट्यो, यो आज जसरी दौडाएको थियो गाडीले, यो अन्य दिनमा पनि यसै हुन्छ कि के हुन्छ?
हजुर। यो रोडमा धेरै एक्सिडेन्ट भइसक्यो सर। पोहोर साल पनि गत साल पनि यस्तै प्यासेन्जरको लागि तपाईँको चढाउने बेला उहाँहरूले चढाउनुहुन्छ, हाम्रो गाडीमा जाम सिट खाली छ भन्नुहुन्छ, झार्ने बेला कुम्ला छ कि कटेरा छ कि डोको छ कि फालिदिने, अनि सँगसँगै त्यो मान्छेलाई ढकलिदिएर उभिलिएर आएको एउटा यहीँ माडी 2 माथि यहाँ चानामा घाउ भएर पोहोर साल ऊ घाइते हुनुभयो हो। र पोहोर साल यही लखेटा लखेट बसकोले गर्दा उता त्रिवेणीको तिलाभन्दा उता एक्सिडेन्ट भयो। र आज पनि त्यो गाडी घोराइबाट 1.5-2 घन्टा अगाडि हिँडेका गाडीलाई उछिनेर यहाँ आयो। र 80 वर्षका वृद्ध स्वाभाविक हिसाबले अशक्त हुन्छन्, उहाँहरूलाई एउटा अभिभावकको भूमिका खेलेर झारेर उहाँहरूलाई राम्रोसँग छोड्नु पर्ने हो। उहाँहरूले झार्ने बित्तिकै गाडी कुदाइसकेपछि एकजना नातिसँगै झन्डै नाति पनि लाई पनि किचेको भन्ने छ र नाति डोरेको र यहाँ घटनास्थलमै उहाँको टाउकोदेखि छातीदेखि सबै पेल्यो अनि यो अप्रिय घटना भयो।
नातिले नै दोहोऱ्याइरहनु भएको गाडी स्टाफले जो चढाउँदा चाहिँ नम्र तरिकाले चढाउँछन्, तर झार्दा अलि अभद्र ढङ्गबाट झार्छन्।
त्यही त हजुर सर, त्यही हो। अब आफै शहीद मार्ग हो, जनयुद्धकालमा शहीदहरूको नाममा खोलेको शहीद मार्ग। अब अझै पनि यो दादागिरी के यो गाडीहरूको दादागिरी यति मात्र नभएर बाइक मोटरसाइकल साना त यिनले मान्छे गन्दैनन्। रोल्पाली जनता होइन, यिनीहरूको चेतनै छैन, जे गराए पनि हुन्छ भन्ने तरिकाले चढाउने बेला पैसा लिनलाई सित छ भनेर चढाइहाल्ने, झार्दाखेरि कुम्ला कटेर डोका फालिदिएर अब ढकेल्ने, उस्टे टालपट्टि सोलो गाडी चलाउनु चलाउने मान्छेलाई ओह्रालिदिने, त्यस्तै एवं प्रकारले चलिरहेकोले यो रोल्पाली जनताहरू यो गाडीदेखि आजित छन्, नचढी नहुने, चढ्दाखेरि त्यति अपमान बेहोर्नु पर्ने र आज दाइको त्यस्तै उनीहरूको क्रियाकलापले गर्दा मृत्यु भयो। आज त्यो एक्सिडेन्ट गराउने राप्ती यातायात समिति रहेछ।
ए, राप्ती यातायात समिति रहेछ, समितिको गाडी हो।
हजुर यातायात रहेछ होइन, हजुर हो रहेछ। यिनीहरूले कम्तीमा पनि यहीँ नजिकै गाउँपालिका छ, 200 मिटर जतिको 200-250 मिटर जति यी प्रकार घरती गाउँ छ, यहीँ नजिकै सबै कार्यालय छ। तर पनि यसकै छेउमा एउटा वृद्ध ताकि देशले अशक्त भनेर भत्ताको व्यवस्था सुविधा गरिदिएको मान्छेलाई कम्तीमा उहाँहरूलाई सहाराको रूपमा झारेर जानुपर्नेमा अब गाडी क्रस नगर्दै गाडी कुदाएर जुन मृत्यु भयो। हामी रोल्पाली जनता, हामी घरती गाउँवासीले हामी यो घटनाप्रति घोर आपत्ति छ र यदि यो यातायात राप्ती यातायात समिति र यहाँको प्रशासन, यहाँको सुरक्षाकर्मी र त्यो गाडी साहुले यदि उचित छानबिन गरेन र दोषीलाई कारबाही गरेन उचित न्याय पाएन भने अब हामीले अघि नै पनि यहाँ भइसकेको घरती गाउँमा यदि सही न्याय पाएन भने अब गाडी रोक्नुपर्छ। यो रोडमा गाडी चल्ने दिन्नौँ। हाम्रो जबसम्म सुनाइ चाहिँ हाम्रो अन्याय जुन छ त्यो चाहिँ न्याय पाउँदैन भन्ने हाम्रो स्थानीयवासीको माग छ।
यदि न्याय पाउनु भएन भने आन्दोलनमा उत्रिनुहुन्छ।
हजुर नै हामी गाडी रोक्छौँ सर, किन भन्दा यो हाम्रै राज्य कर तिरेको पैसाले एउटा शहीदको नाममा खोलेको रोड हो। अनि यस्तो हेर्नुहोस् न, अवरोध छ, कच्ची छ, यसमा पक्की रोड जस्तै 60-70को स्पिडमा चलाइदिन्छ अनि कति कति दिन शहीद हुने हामी अझै पनि। त्यसैले गर्दा हामी सन्न सर, यदि न्याय उचित न्याय पाएनौँ भने चाहे राप्ती यातायात होस् चाहे एबिसी अन्य यातायात होस्, हामीले तुरुन्त गाडी रोक्छौँ। भोलि सही न्याय पाएनौँ भने हामी अब भोलि यहाँ गाडी चल्न दिन्न। हामी स्थानीयवासी सबै उठ्छौँ र न्याय हामीले पाउनुपर्छ र पीडकले, पीडित परिवारले सही न्याय पाउनुपर्छ र दोषीले कानुन कारबाही भोग्नुपर्छ भन्ने हाम्रो माग हो।